प्लुरल यही नाउनहरूलाई भवल चेन्ज गरेर मानौँ प्लुरल बनाइन्छ। जस्तो म्यानको एमएन म्यानको
Men.
Main. जस्तो हामीले इनसाइड भवल चेन्ज गर्दा singular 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 noun र plural noun, singular noun and plural noun. So MAN म्यानबाट हामीले MEN main अरू के के बनाउन सक्छौँ? जस्तो TOTH
Teeth,
TOTH टुथबाट
tooth, teeth.
TS teeth बनाउन सक्छौँ हामीले, होइन? TOTH टुथबाट TTH teeth बनाउन सक्छौँ। अब यसलाई हामीले वाक्यहरू बनाउनु पर्यो भने, सेन्टेन्स बनाउनु पर्यो भने म्यान र मेनबाट बनाउनु पर्यो, टुथ र टिथबाट बनाउनु पर्यो भने जति यो नेमिङ वर्ड छ नि, नाउन भन्छौँ नि हामी जसलाई, यसलाई हामी दुईवटा, यसलाई दुई तरिकाले two ways, in two ways we can make sentences. How can we make sentences using these words? हामीले यी शब्दहरूको प्रयोग गरेर कसरी वाक्यहरू बनाउन सक्छौँ त? We can use these words either as a subject. यी वर्डहरूलाई हामीले कि त सब्जेक्ट बनाउन सक्छौँ कि त अब्जेक्ट बनाउन सक्छौँ, हैन? सब्जेक्ट भनेको के भनेको थियौँ हामीले? सब्जेक्ट भनेको जसले काम गर्छ, सर्टमा हामीले बुझ्ने तरिका, हैन? भर्ब भनेको क्रिया जे गरिन्छ यसलाई हामी क्रिया भन्छौँ। अब सब्जेक्ट भनेको कर्ता भन्छौँ, कर्ता। सब्जेक्ट भनेको कर्ता, जसले काम गर्छ, जसले काम गर्छ हो सब्जेक्ट। SUBJECT subject भनेको कर्ता, भर्ब भनेको क्रिया जे गरिन्छ। अनि अर्को के हुन्छ होला म्याम? के के हुन्छ? एउटा सब्जेक्ट हुन्छ सेन्टेन्समा, अर्को भर्ब हुन्छ र अर्को के हुन्छ?
Object.
Object हुन्छ। यो अब्जेक्ट भनेको के हो? जसलाई हामी कर्म भन्छौँ र जसमाथि काम गरिन्छ, जसमाथि काम गरिन्छ। मतलब अब हामीले यो भर्ब भनेको अलग कुरा भयो, हैन? भर्ब 1, भर्ब 2 र भर्ब 5 सेन्टेन्समा एक्लै प्रयोग गर्न सकिन्छ। अब हामीले नाउन सिङ्गुलर होस् अथवा प्लुरल होस्, यसलाई कि त हामीले सब्जेक्टको रूपमा प्रयोग गर्न सक्छौँ कि त अब्जेक्ट। जस्तो म्यानबाट सेन्टेन्स बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ हामीले?
Men. Men.
एकजना मानिसले भनौँ न, एकजना मानिसले मलाई सहयोग गर्यो। एकजना मानिसले मलाई सहयोग गर्यो, एकजना मानिसले मलाई सहयोग गर्यो। अब हामीले यो वाक्यलाई तीन भागमा बाँड्न सक्छौँ। एउटा एकजना मानिसले के भयो यो एकजना मानिस अब
कर्ता, अब्जेक्ट,
कर्ता, छोटकरीमा हामी भन्छौँ। हो, मलाई भनेको के हो? काम कसमाथि भएको छ? मलाई, यामी मी, म माथि भएको छ नि, अब्जेक्ट भयो।
म माथि। मलाई।
सहयोग गर्यो भन्दा हामीले यो के भयो? भर्ब भयो।
Verb.
Nepali भाषामा सुरुमा सब्जेक्ट अनि अब्जेक्ट अनि भर्ब हुन्छ भने हामीले इङ्ग्लिसमा लैजानु पर्यो भने सुरुमा के लिनु पर्यो? सब्जेक्ट, त्यसपछि भर्ब र अन्त्यमा अब्जेक्ट लैजानु पर्यो। 1 2 3 4 1 2 3 रुल भन्छ यसलाई। सुरुमा भर्ब 1 अथवा यसमा भर्ब 1 हुनसक्छ, भर्ब 2 हुनसक्छ, भर्ब 5 हुनसक्छ। भर्ब एक्लै हुन्छ, यहाँ भर्ब एक्लै हुन्छ। ल, एकजना मानिसले मलाई सहयोग गर्यो, के हुन्छ होला? एकजना मानिसले मलाई सहयोग गर्यो।
A man helps me.
यहाँ एकजना मानिसले भन्ने बित्तिकै अ म्यान भन्ने, man सहयोग गर्यो भन्दा के भन्ने?
Women help
HELPD help ME me.
help me.
एकजना मानिसले मलाई सहयोग गर्यो भन्दा अ म्यान हेल्प मी, अथवा कहिलेकाहीँ the man help me पनि भन्न सकिन्छ व्यक्तिलाई तोकेर जनाउँदा। तर सामान्यतया यो अ म्यान भनेको के भयो? काम गर्ने व्यक्ति, यसलाई भन्छौँ हामी सब्जेक्ट, SUBJECT subject, कर्ता, जसले काम गर्छ। नेक्स्ट अर्को के भयो? हेल्प भनेको भर्ब भयो, कर्म जे गरिन्छ, जसले यहाँ सहयोग गर्यो, जसमाथि यहाँ सहयोग कसमाथि भएको छ? मी, मलाई भन्दा यो के भयो? अब्जेक्ट भयो। त्यसरी सब्जेक्ट भर्ब अब्जेक्ट अनुसार सेन्टेन्स भन्ने गर्छ। यसलाई भन्छौँ हामी सब्जेक्ट भर्ब अब्जेक्ट। त्यस कारणले हामीले अब यो सब्जेक्ट भनेको जसले काम गर्छ, अर्थात् जसलाई हामी नेपालीमा भन्दा कर्ता भन्ने गर्छौँ। सब्जेक्ट भनेको कर्ता जसले काम गर्छ, भर्ब भनेको क्रिया जे गरिन्छ। यहाँ verb 1, verb 2, verb 5 राख्यौँ हामीले। भर्ब पनि हामीले हेल्पिङ भर्ब र मेन भर्ब हुनसक्छ। 1 2 3 4 मोडल भनेका छौँ हामी, होइन? 1 2 3 4 मोडलको वाक्य पनि हुनसक्छ। यो त 1 2 3 मा बनायौँ हामीले। भर्ब भनेको क्रिया जे गरिन्छ, अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ। अर्थात् यहाँ के भयो? अ म्यानले यो म्यान भन्ने वर्ड के को रूपमा प्रयोग गरियो? सब्जेक्टको रूपमा प्रयोग गरियो। तर सधैँ सब्जेक्टको रूपमा हुन्छ त यो अ म्यान? हुँदैन। जस्तो अब म्यान मात्र होइन, यामी यान मेन, जस्तो मानिसहरू आउँदैछन्, मानिसहरू आउँदैछन् भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने? मानिसहरू आउँदैछन् के भन्ने म्याम? मानिसहरू आउँदैछन् भन्दा के भन्छौँ हामीले?
Men
Men are coming.
are coming.
मानिसहरू आउँदैछन् भन्दा MEN men are coming, मानिसहरू आउँदैछन्।
Men are coming.
ल यहाँ पनि के भएको छ? मेन यहाँ सब्जेक्टको रूपमा युज भयो हो, सब्जेक्ट। मानिसहरू आउँदैछन् भनेको यहाँ सब्जेक्ट भयो, भर्बभन्दा अगाडि युज हुनु पर्छ सब्जेक्ट हुन्छ। यही मेन के हुन सक्छ अब? यही मेन अथवा म्यान जति हामी सिङ्गुलर वा प्लुरल जुनसुकै फर्ममा भए पनि यो अब्जेक्ट पनि हुन सक्छ। ओके, जस्तो तिनीहरू मानिसहरू हुन्, तिनीहरू असल मानिसहरू हुन् भन्नु पर्यो भने के भन्ने?
They are good men. Good men.
They, अब they subject भयो नि त होइन? अघि यहाँ एमइएन मेन सब्जेक्ट थियो भने अब here they is subject. अब हुन् भन्दा के भन्ने? They are good men,
They are good men.
men. यसरी यो आर भर्ब भयो नि, जहिले पनि भर्बभन्दा अगाडिको भाग के हुन्छ? सब्जेक्ट। सब्जेक्ट के हुन्छ? भर्बभन्दा अगाडि हुन्छ भने अब्जेक्ट के हुन्छ? भर्बभन्दा
पछाडि।
पछाडि जाने भएको कारणले गर्दा अब एमइएन मेन यहाँ गुड मेन भन्दा मेन अब्जेक्टको स्थानमा छ, अब्जेक्टको स्थानमा। यसरी सब्जेक्ट वा अब्जेक्टमा यो युज हुन्छ। त्यसै गरी अर्को के हो नि, जस्तो यदि सब्जेक्टको रूपमा प्रयोग गरियो भने सिङ्गुलर नाउनले के लिन्छ? यो म्यान टुथ, जस्तो म्यान टुथ सिङ्गुलर नाउनले के लिन्छ? Singular noun takes what? Singular verb. Singular verb भनेको के के हो? सिङ्गुलर भर्ब भनेको के के? इज, अरू इज, अरू के के हो?
Am,
Is M R
am हो, होइन am.
A हुँदैन।
was,
A is was
Was, has, it was, has, does र भर्ब 5।
has
कसरी बुझ्नुपर्छ?
singular verb.
Is, was, has, does, verb 5। Singular noun takes singular verb. अनि अर्को नियम पनि छ नि त, plural noun takes what? Plural verb. अब प्लुरल भर्ब भनेको के नि? इजबाट के हुन्छ? आर, वाजबाट
were,
ह्याजको प्लुरल have, डजको plural do, फाइभको प्लुरल भर्ब 1।
do, one.
यो पनि हामीले बुझ्नु पर्यो।
यो पछाडिको प्लुरल नाउन छ नि, एमइएन मेनसँग के हुन्छ त? मेन are हुन्छ। जस्तो मेन are coming, मानिसहरू आउँदैछ। मेन वर कमिङ, मानिसहरू आउँदै थिए अथवा आइरहेका थिए। मेन have caps, मानिसहरूसँग के थियो? मानिसहरूसँग टोपीहरू छन्। मेन do not cry, मानिसहरू रुँदैनन्। मेन गो आउट, मानिसहरू बाहिर जान्छन्। यसरी जिओ गो भन्नु पर्यो हामीले, भगवान हुन्छ। अब एमएन म्यान छ भने जस्तो a man is happy, a man is coming, a man was happy,
अच्छा।
a man has a what? New bag, a man does not lie, a man comes here, COMES comes. MEN men छ भने men come here, a man छ भने के हुन्छ? A man COMES comes here. त्यस कारणले सिङ्गुलर नाउनले सिङ्गुलर भर्ब लिन्छ। सिङ्गुलर भर्ब भनेको is, was, has, does, verb 5 सम्झिनु पर्यो। प्लुरल नाउनले के लिन्छ? प्लुरल भर्ब लिन्छ। हामीले are, were, have, do, verb 1 यो पनि हामीले सम्झिनु पर्ने हुन्छ। जस्तो अब हामीले यसैमा जस्तो अब हामीले केही सिङ्गुलर नाउन र प्लुरल नाउनको कुरा गरौँ है त। अहिले हामीले अध्ययन गर्दै के हामीले 5 नम्बरको सिङ्गुलर नाउन सिङ्गुलरबाट प्लुरल कसरी बनाउने भन्यौँ। जस्तो एमएन म्यानको प्लुरल, म्यानको प्लुरल के हुन्छ भने एमइएन मेन। टुथको Plural के हुन्छ नि?
Men.
टुथको plural, what is the plural of tooth? दाँत।
Teeth.
Feet.
टिटिएस टिथ भनेको दाँत हो। डब्लुओएमएन वुमेनको प्लुरल के हुन्छ?
Men.
Women.
Women.
WMN women. एमओयुएससी माउसको plural के हुन्छ नि?
MIC mice.
Yes, very good.
MIC mice.
Mouse भनेको मुसो, एमआइसी माइस भनेको मुसाहरू, हैन? जिओएससी गुस भनेको घाँस,
GESE geese.
गिस भनेको घाँसहरू। एफओटी फुट भनेको के नि?
FEET feet.
पैताला, एफइटी Fit.
Feet. Feet.
अर्को के थियो? एलओयुएससी लाउसको एलआइसी ला।
Lice.
Lice.
यो इनसाइड भवल चेन्ज गरेर प्लुरल बनाएको होइन। इनसाइड भवल चेन्ज गरेर के बनायौँ हामीले? प्लुरल बनायौँ। अब हामीले सेन्टेन्स बनाउनु पर्यो। हामीले सिङ्गुलर प्लुरललाई हामीलाई थाहा भयो। म्यान भनेको मानिस, यसको एमएनएस हुँदैन, म्यान्स हुँदैन, एमइएन मेन भयो। टुथको पनि टिओटिएचएस टुथ्स हुँदैन, टिटिएस टिथ हुन्छ। वुमेनको वुमेन्स भन्नु हुँदैन, डब्लुएमएन वुमेन। वुमेन भनेको महिला, एकजना वुमेन, एकजना महिलालाई अ वुमेन भन्न सक्छौँ हामीले। महिलाहरू भन्दा डब्लुएमएन वुमेन। एउटा मुसोलाई अ माउस, धेरै मुसाहरूलाई माइस, एउटा A goose, हाँसहरू भन्दा जिएससी गिस, एउटा पैतालालाई अ फुट, पैतालाहरूलाई फिट, एउटा जुम्रोलाई लाउस, जुम्राहरू भन्दा एलआइसी लाइस।
Mice. Geese. Lice.
There are भन्ने चाहिँ अब there are two छ, लाउस भन्ने कि लाइस भन्ने होला?
Lice.
Lice.
There are भनेको के हो?
त्यहाँ
त्यहाँ छन्, छन् दुईवटा भनेपछि यहाँ के भयो?
त्यहाँ दुईवटा
Lice.
Lice.
There are two lice. अब जस्तो माइस, एमआइसी माइस भनेको के हो?
मुसाहरू।
मुसाहरू। एमओयुएससी माउसको plural MIC mice. Mice dot dot FAST fast भन्ने भनौँ। यो एउटा हामीले एउटा सेन्टेन्स बनायौँ। के भन्नुपर्ने छ हामीले? मुसाहरू छिटो दौड्छन् भन्नु। अब माइस डट डट फास्ट भन्दा आरयुएन रन हुन्छ कि आरयुएनएस रन्स?
Run, R-U-N run.
मुसाहरू छिटो दौड्छन्, मुसाहरू छिटो दौड्छन् भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
Mice run fast.
Runs.
Mice run भन्ने,
Runs fast.
Run fast.
यहाँ रन भन्नु पर्यो। किन रन भनेको हामीले?
Plural.
Plural नाउनसँग प्लुरल भर्ब हुन्छ।
Plural.
प्लुरल भर्ब भनेको के के हो? Are, were, have, do र भर्ब वान। यहाँ भर्ब फाइभ त सिङ्गुलर हो, भर्बमा एसइएस लाग्यो भने सिङ्गुलर हुन्छ। सो यो प्लुरल, माइस भनेको प्लुरल भयो नि, त्यस कारणले रन चाहिँ ठिक उल्टो हुन्छ। नाउनमा एसएस लाग्यो भने सामान्यतया प्लुरल हुन्छ, भर्बमा एसएस लाग्ने बित्तिकै सिङ्गुलर भइहाल्छ। आरयुएनएस रन्स भनेको सिङ्गुलर हो, दौड्छ, तर रन भनेको दौड्छन्, माइस रन फास्ट हुन्छ। कमला म्याम, ल अब हजुरले भन्नु है त। जस्तो हामीले men dot dot out, men dot dot, men dot dot not go out भन्ने छ। अब यहाँ के होला, डु होला कि डज होला? MEN men dot dot not go out, मतलब भन्न खोजेको यसले के हो, मानिसहरू बाहिर
जान।
जान्छन् भनेको कि जान्नु
Not go out जाँदैन।
जाँदैनन्, not go out चाहिँ जाँदैनन् भन्ने अर्थ लाग्छ। अब मेन not go out मात्र भनेर त यो भएन, मिनिङफुल हुँदैन। अब हामीले के भन्ने होला?
Doesn't.
MEN men does not go out भन्ने कि किन डज not?
Does not.
Does singular हो कि प्लुरल भयो?
Singular.
अनि एमइएन मेन के हो नि, सिङ्गुलर कि प्लुरल?
Plural.
Plural भएपछि त डज हुन्छ त। अब
Do not.
यो यसमा men do not go out, अब अर्थ के भयो?
Men do not go out.
मानिसहरू बाहिर
मानिसहरू बाहिर जाँदैनन्।
जाँदैनन् हो, यो भयो। सर मानिसहरू बाहिर जाँदैन। अब हामीले डु र डजमा पनि झुकिनु भएन। जस्तो a man dot dot a bag, has होला कि ह्याभ होला? यो भन्न खोजेको के हो? मान्छेसँग झोला छ भन्न खोजेको नि होइन र? एकजना मान्छेसँग छ, एकजना मान्छेसँग झोला छ भन्नु खोजेको।
A man,
अब के होला? A man has a bag होला कि a man have a bag होला?
a man has a bag.
A man has a, yes, a man has a bag.
Bag.
Parmi sir, यसको नेगेटिभ के होला? A man has a bag.
A man has not
हजुर,
a man has not a bag.
Has not भन्ने कि does not have?
It does not have. It does not have a bag.
A man doesn't have a bag भन्नुपर्छ यसको नेगेटिभ, has not भन्नु भएन। त्यस्तो number 5, my feet dot dot flat, is होला कि आर होला? ल Kamala ma'am, is or are?
Feet.
My feet dot dot flat, or are?
My feet. Flat हो लास्टमा सर।
हजुर, FLAT flat, flat भनेको चेप्टो।
Left flat. My feet are flat.
Yeah, my feet are flat, किन आर भयो?
Plural.
Plural noun takes plural verb, plural noun takes plural verb.
Noun भएर।
Plural नाउनले के गर्छ? प्लुरल भर्ब लिन्छ
प्लुरल भर्बलाई।
हैन। जस्तो some women dot dot LAUGHED laughed, has हुन्छ कि ह्याभ हुन्छ?
केही मान्छे।
Some women dot dot laughed के हुन्छ होला? हाँसेका छन् भन्ने हो नि त। केही महिलाहरू हाँसेका छन्।
Has someone who,
समवनसँग त
some women has.
किन ह्याज? सम वुमेन भनेको सिङ्गुलर कि प्लुरल?
Some.
Some women भनेको सिङ्गुलर कि प्लुरल?
Singular.
WMEN women भनेको
Have.
होइन, पहिला त हामीले सिङ्गुलर कि प्लुरल त्यो छुट्याउनु पर्यो। WOMEN भन्यो भने सिङ्गुलर भयो कि प्लुरल भयो?
त्यो क्लियर भयो वुमेन।
वुमेन त प्लुरल भयो नि, यहाँ प्लुरलको लिस्टमा छ नि होइन र?
अनि सम।
सम आए पनि त प्लुरल भयो, वुमेन त प्लुरल नै हो। केही महिलाहरू भनेको अब ह्याज हुन्छ कि ह्याभ?
केही महिला।
अन्तिममा यस आयो भने आउने बित्तिकै यो सिङ्गुलर भइहाल्छ भर्ब। एचएस ह्याज पनि के भयो? अन्त्यमा यस आएको छ नि त। अन्तिममा यस आउने भर्ब भयो सिङ्गुलर हुन्छ। IS
अन्तिममा एस भन्नाले
जस्तो यस्तो IS इजको अन्त्यमा के छ? यस छ।
एस।
यस सिङ्गुलर कि प्लुरल? सिङ्गुलर भयो।
सिङ्गुलर।
Is singular भयो। डब्लुएस वाज अन्त्यमा के आयो? यस आयो।
एस।
सिङ्गुलर कि प्लुरल? प्लुरल। यदि भर्बको अन्त्यमा यस आयो भने सिङ्गुलर हुन्छ। यदि भर्बको अन्त्यमा यस आयो भने सिङ्गुलर हुन्छ। सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब प्रयोग हुन्छ। सम वुमेन भनेको सिङ्गुलर हो त? होइन नि त। सम वुमेन भन्यो भने त यो प्लुरल भयो।
प्लुरल।
त्यस कारण इज हुने कुरो भएन, वाज हुने कुरो भएन। ह्याजमा पनि अन्त्यमा यस आयो नि, आएन र? इजमा अन्त्यमा यस, वाजमा अन्त्यमा यस, ह्याजमा अन्त्यमा यस हो। अरू डजमा अन्त्यमा यस, यहाँ पनि त आयो नि, यहाँ झन् इएस नै आयो होइन र? यो पनि सिङ्गुलर भर्ब भयो। के भयो? सिङ्गुलर भर्ब भयो। अब भर्ब फाइभमा त झन् यस लाग्छ नि, लाग्दैन र? PLAYS plays, GOES goes, EATS eats आयो कि आएन? अन्तिममा यस आयो कि आएन? अर्थात् भर्बमा यस आउने बित्तिकै के हुँदो रहेछ? के हुँदो रहेछ? सिङ्गुलर भर्ब।
Singular.
सबैमा यस आयो नि, इजमा पनि त यस आयो नि त। कमला म्याम सुनिराख्नु भएको छ?
हजुर,
सुनिराख्नु भएको छ नि?
सुनेछु।
अर्थात् हामीले अब IS is, WS was, HAS has, जो त्यो Even verb फाइभमा पनि अन्त्यमा यस त आउँछ, PLAYS play, GOES goes, EATS eats।
Has, does, V5।
अर्थात् एस इएस लाग्ने बित्तिकै त्यो भर्ब के हुँदो रहेछ?
Singular.
Singular verb हुँदो रहेछ। सिङ्गुलर भर्बलाई हामीले कुन नाउनसँग युज गर्नु पर्यो? सिङ्गुलर नाउन, मतलब singular noun takes singular verb, singular noun takes singular verb. अब प्लुरल भर्बमा त एसइएस लाग्दैन। प्लुरल भर्बमा एसइएस लाग्छ त? अन्त्यमा एसइएस हुन्छ? हुन्न। इजको आर भयो, वाजको वर भयो, ह्याजको ह्याभ भयो, डजको डु भयो। अनि भर्ब वानमा पनि त कहाँ लाग्छ? प्लेज भन्यो भने भर्ब वान के भयो? पिएलएवाई प्ले, एस छैन। जिओ गो, इएटी it, कहीँ छ त एस? छैन नि। Are were have do verb one भनेको यिनीहरू प्लुरल भर्ब हुन्छ। प्ले, गो, it भन्यो भने यिनीहरू प्लुरल भर्ब हुन्छ। अर्थात् प्लुरल भर्बमा एसइएस लाग्दैन। सिङ्गुलर भर्बको अन्त्यमा एसइएस हुन्छ। जस्तो IS is भन्यो भने singular verb, WS was singular, has singular, DOES does singular, verb फाइभमा पनि सबैमा एस इएस लाग्छ पछाडि, सिङ्गुलर भर्ब भयो। त्यस कारणले हामीले सम वुमेन भन्ने बित्तिकै WOMN women यदि प्लुरल नाउन हो भने यहाँ त ह्याज हुने कुरै भएन। यस लाग्ने बित्तिकै त सिङ्गुलर भइहाल्यो। हामीले के भन्नु पर्यो? सम वुमेन have laughed, केही महिलाहरू हाँसेका छन्। त्यसै अरू his tooth dot been broken. His tooth has हुन्छ कि his tooth have हुन्छ? उसको दाँत भाँचिएको छ अथवा फुटेको छ। His tooth does been broken.
उसको त been
His tooth
His tooth has been broken.
broken.
has been broken. Tooth भन्ने बित्तिकै सिङ्गुलर भयो नि त। TOTS tooth के छ यहाँ?
सिङ्गुलरमा छ कि प्लुरलको लिस्टमा? सिङ्गुलर भने हामीले his tooth has been broken भन्नु।
Singular. Has been broken.
Has अन्त्यमा एस आयो नि त। Is, was, has, does, verb 5, यसलाई हामीले बिर्सिनु भएन। His tooth has been broken, उसको दाँत टुटेको छ अथवा भाँचिएको छ। ल, यो त हामी प्र्याक्टिस गर्दै राखौँला होइन, यसलाई हामी प्र्याक्टिस गर्दै राखौँला। अझै पनि हामीले के बिर्सिनु भएन? सिङ्गुलर भर्ब र प्लुरल भर्ब हामीले बिर्सिनु भएन। सिङ्गुलर भर्ब भनेको के के होला म्याम? म्याम के के होला? Is,
Was, has, does, be, verb 3.
was, has, does, B5,
A.
verb 5, verb 5।
Verb 5.
र केही नाउन्सको अन्त्यमा इएन, इआरएन थपेर प्लुरल बनाइन्छ। केही नाउन्सको अन्त्यमा के थपेर? इएन, इएन, इआरएन थपेर प्लुरल बनाइन्छ। जस्तो त्यस्ता वर्डहरू के के होला? इएन, इआरएन थपेर प्लुरल बनाइने वर्डहरू। त्यस्तो अब ओएक्स अक्स भन्छौँ नि, त्यसको ओएक्सइएन अक्सेन, हुन त ओएक्सइएस अक्सेस पनि हुन्छ हो, तर हामीले ओएक्सइएस अक्सेस पनि भन्न सक्छौँ, ओएक्सइएन अक्सेन पनि हुन्छ। अक्स भनेको के? गोरु। अक्सेन भनेको के हो? गोरुहरू, होइन र? यसरी ओएक्स अक्स भनेको गोरु, यसको प्लुरल के हुन्छ? ओएक्सइएन अक्सेन। अरू के के होला? गोरुको गोरुहरू भन्दाखेरि ओएक्सइएन अक्सेन अथवा ओएक्सइएस अक्सिज। ल, एन अक्स, एन अक्स भनेको के भयो?
Guru.
गोरुले it grass हुन्छ कि it's grass? ल कमला म्याम, यो टर्म
On ox.
An अक्स, एउटा गोरुले घाँस खान्छ भन्दा it grass भन्ने कि it's grass भन्ने?
Eat grass.
An ox it भन्ने हो, किनकि एन अक्स भनेको के हो? प्लुरल हो।
Plural.
An अक्स भनेको प्लुरल हो। एउटा गोरु भनेको सिङ्गुलर भयो कि प्लुरल भयो?
Singular.
Singular.
कहाँबाट इट भयो त?
एउटा
एन अक्ससँग it होला त? मिलेन। भर्ब 5 इएटिएस it's भनेको सिङ्गुलर भर्ब होइन र भने? हेर्नुहोस् त, इएटिएस हुन्छ कहाँ?
It
it होइन, एन अक्स it's grass भन्ने हो है त। गोरुले घाँस खाँदैन भन्दा के भन्ने?
And do not eat grass. And ox
An ox do not eat grass भन्ने कि does not eat grass?
And does not eat grass.
Does not eat भन्नु पर्यो। एन अक्स not छुटेको छ है, यहाँनिर नट छुटेको छ।
an ox
An ox does not eat grass के हुन्छ? Do not eat भन्ने does not eat. An ox does
does not
not eat grass, गोरुले घाँस खाँदैन। ल अरू र अक्स साथै अरू के के होला? इएन आउने, जस्तो चाइल्डबाट हुनसक्छ। सिएचआइएलडी चाइल्ड भनेको के हो? बच्चा।
But
the
child भनेको बच्चा, बच्चाहरू भन्दा के भन्ने?
children
children भनेको
children
बच्चाहरू। ल केटाकेटीहरू भनौँ न। जस्तो अ चाइल्ड, एउटा बच्चा क्राई हुन्छ कि सिआरआइएस क्राइज, बच्चा भन्दा
cry. A child cries.
Child सिआरआइएस cries भन्नुपर्छ।
cries. Cries.
तर बच्चाहरू रुन्छन् भन्दा सिएचआइएलडिआरइएन चिल्ड्रेन छ भने के भन्ने? क्राई भन्ने कि CRIS cry?
Children प्लुरलमा
Cry.
Children,
Cry.
cry.
children cry, children cry भन्नुहुन्छ।
बच्चाहरू रुन्छन्। ल, जस्तो केही नाउनहरू सिङ्गुलर र प्लुरलमा एउटै फर्म हुन्छ। केही नाउनहरू, त्यस्तो नाउनहरू के होला? सिङ्गुलरमा र प्लुरलमा उस्तै रूप हुने नाउनहरू के के होला? अब एउटा विशाल जङ्गल थियो, सपोज यहाँ एउटा स्टोरी है त, एउटा ठुलो जङ्गल थियो हो, त्यो जङ्गलको नजिकै एउटा सानो गाउँ थियो है। एउटा ठुलो जङ्गल थियो, जङ्गलको नजिकै के थियो? सानो गाउँ थियो र त्यो गाउँमा एकजना राजी बस्थ्यो। एकजना राजी भनेको कस्तो? माछा मार्ने, आफ्नो जीविकोपार्जन गर्ने र माझी भनौँ न, राजी अथवा माझी बस्ने गर्थ्यो।
Maji.
र त्यो माझीले एउटा सुँगुर किनेर ल्यायो। सुँगुर किनेर ल्यायो। सुँगुरलाई इङ्ग्लिसमा के भन्छ?
Pig.
SWINE, swine. Pig पनि हो, Swine.
Swine.
Swine भनेको एक जातको सुँगुर,
Swine.
हराने सुँगुर भन्छ नि, होइन? स्वाइन। अब उसले के भन्यो? स्वाइन, त्यहाँ एउटा सुँगुर छ भन्दाखेरि के भन्न थाल्यो माझीले?
There is a swine.
There is a swine भन्थ्यो, होइन? उसले त्यहाँ एउटा सुँगुर छ भन्दा इङ्ग्लिसमा के भन्थ्यो? There is a
Sure.
swine भन्थ्यो, हो। अर्थात् यहाँ केही नाउन्सको सिङ्गुलर र प्लुरल उही हुन्छ, प्लुरल रूप उही हुन्छ, उस्तै हुन्छ। केही नाउन्सको सिङ्गुलर र प्लुरल रूप उस्तै हुन्छ। ती नाउनहरू के के हुन्छ? केही नाउन्सको सिङ्गुलर र प्लुरल रूप उस्तै हुन्छ। जस्तो एउटा माझी एउटा खोलाको किनारमा बस्थ्यो, एउटा जङ्गल थियो, जङ्गल नजिकै सानो गाउँ थियो, गाउँ नजिकै नदी थियो, त्यही नजिकै नदीको नजिकै किनारमा एउटा माझी बस्थ्यो। उसको सानो घर पनि थियो, अलिअलि खेतबारी पनि थियो। उसले एक दिन एउटा सुँगुर किनेर ल्यायो त्यो माझीले, र उसले के भन्न थाल्यो? त्यहाँ एउटा सुँगुर छ भन्दाखेरि के भन्यो उसले? त्यहाँ एउटा सुँगुर छ भन्दा, त्यहाँ एउटा सुँगुर छ भन्दा मान्छेले के भन्थ्यो?
There is a swine.
There is a swine, there is a swine, त्यहाँ एउटा सुँगुर छ।
Swine.
केही समयपछि अब एउटा मात्रै सुँगुर, सुँगुर एक्लो भयो, सुँगुर मोटाउन सकेन। अनि माझीले के गर्यो? अर्को सुँगुर पनि ल्यायो। अर्को सुँगुर पनि ल्याएपछि अब माझीले के भन्यो? त्यहाँ कतिवटा सुँगुर छन्?
There are two swine.
दुईटा सुँगुरहरू छन् भन्दाखेरि उसले के भन्यो?
There are
There are two swine मात्र भन्यो। उसले कहिले पनि there are two swines भनेन। अर्थात् स्वाइनको पनि प्लुरल के हुँदो रहेछ? SWINE swine नै हुँदो रहेछ। माझीले एउटा सुँगुर किन्यो, के भन्यो? माझीले एउटा सुँगुर किन्यो र के भन्यो? त्यहाँ एउटा सुँगुर छ भन्यो। इङ्ग्लिसमा कसरी भन्यो? There is a swine भन्यो। मैले एउटा सुँगुर किनेको छु भन्दा I have bought a swine भन्थ्यो। मैले दुईटा अर्को सुँगुर किनेँ नि त उसले, अनि उसले के भन्थ्यो? मैले दुईवटा सुँगुरहरू किनेको छु भन्दा उसले के भन्थ्यो? I have BOUGHT bought two swine भन्थ्यो उसले। कहिले पनि उसले I have bought two swines भनेन। I have bought two swine, मैले दुईटा सुँगुरहरू किनेको छु। अनि उसले के भन्थ्यो? जब एउटा सुँगुर दौडिराखेको हुन्थ्यो उसले के भन्थ्यो?
भन्थ्यो? सुँगुर दौडिरहेको छ। कतिवटा सुँगुर? एउटा सुँगुर दौडिरहेको छ भन्दाखेरि उसले इङ्ग्लिसमा के भन्ने गर्थ्यो?
A swine is running.
सुँगुरहरू दौडिरहेका छन् भन्दा उसले के भन्थ्यो होला? एउटा सुँगुर दौडिरहेको छ, या हजुरले भने जस्तै a swine is running, होइन?
Run, run,
अब त्यो मान्छे भन्न थाल्यो a swine is running भन्थ्यो भन्यो। जब एउटा सुँगुर दौडिरहेको हुन्थ्यो उसले के भन्थ्यो? A swine is running भन्थ्यो। जब यो अब दुईवटै सुँगुरहरू दौडिरहेका हुन्थे उसले के भन्थ्यो? सुँगुरहरू भन्दा उसले स्वाइन मात्रै भनेन र स्वाइन are running भन्थ्यो।
Swine is running.
यसरी यदि सब्जेक्टमा अ स्वाइन हुँदा सिङ्गुलर, the swine हुँदा प्लुरल भन्ने बुझ्नुपर्छ हामीले। The swine is running कहिले पनि हुँदैन, the swine are running भन्नुपर्छ। अ स्वाइन is running, एउटा सुँगुर दौडिरहेको छ भन्दा उसले के भन्थ्यो? अ स्वाइन is running भन्थ्यो। तर जब दुवै सुँगुरहरू दौडिरहेको हुन्थ्यो उसले के भन्थ्यो? The swine are running भन्थ्यो। अब माझीले फेरि माछा मार्दै पैसा कमाउँदै गर्न थाल्यो, होइन? माछा मारेर नजिकैको गाउँमा सहरमा बेच्थ्यो, पैसा हुन्थ्यो। अनि उसले के किन्यो होला? के किन्न मन लाग्यो उसलाई? एउटा भेडो किन्न मन लाग्यो र उसले भेडो किनेर ल्यायो घरमा। भेडालाई के भनिन्छ?
Sheep.
भेडो,
sheep.
होइन? अनि उसले श्रीमतीलाई भन्यो, he told his wife, what did he tell his wife? मैले एउटा भेडो किनेको छु, मैले एउटा भेडो किनेको छु भन्दा उसले के भन्यो होला? मैले भन्दा उसले I किनेको छु भन्दा
I have
have bought, एउटा भेडो भन्दा
a sheep.
I have bought a sheep, I have bought a sheep, मैले एउटा भेडो किनेको छु भन्यो। र अब त्यो माझीले फेरि अब भेडालाई पनि साथी चाहियो, अर्को भेडो पनि किन्यो, होइन? त्यसपछि त्यहाँ उसले अर्को भेडो घरमा ल्याइसकेपछि के भन्यो? त्यहाँ दुईटा भेडा छन् अब भन्यो। त्यहाँ कतिवटा भेडाहरू छन्? त्यहाँ दुईटा भेडाहरू छन् भन्दाखेरि उसले के भन्यो? There are two sheep भन्यो कि सिप्स भन्यो होला? के भन्यो? त्यहाँ दुईटा भेडाहरू छन् भन्दा उसले there are two sheep भन्यो कि सिप्स भन्यो?
Sheep.
सिप नै भन्यो। माझीले there are two sheep भन्यो, there are two sheep भन्यो।
Two sheep.
मैले एउटा भेडो किनेको छु भन्दा I have bought a sheep भन्यो, एउटा भेडो, a sheep singular. There are two sheep, त्यहाँ दुईवटा भेडाहरू छन् भन्दा पनि उसले सिप नै भन्यो। There are two sheep, त्यहाँ दुईटा भेडाहरू छन् भन्दा उसले there are two sheep नै भन्यो। त्यसै गरेर एउटा भेडो दौडिरहेको छ भन्दा उसले के भन्थ्यो होला?
एउटा
A sheep is running.
a sheep
Is running, a sheep is running. अनि भेडाहरू दौडिरहेका छन् भन्दा के भन्थ्यो उसले?
The sheep
The sheep are
are running.
Running.
running. A sheep is running, the sheep are running. एउटा भेडोले घाँस खान्छ भन्दा उसले के भन्थ्यो? एउटा भेडोले घाँस खान्छ भन्दा sheep does not grass.
A sheep.
It भन्थ्यो कि it's भन्थ्यो?
A sheep eats grass.
A sheep eats grass भन्थ्यो। A sheep eats grass. भेडाहरूले घाँस खान्छन् भन्दा उसले के भन्थ्यो?
The sheep eat grass.
It भन्थ्यो कि it's भन्थ्यो?
Eat.
Eat grass, the sheep eat grass. भेडाहरूले घाँस खान्छ।
The sheep eat grass.
तर कहिलेकाहीँ भेडाले घाँस खान्थेन अनि उसले के भन्थ्यो? एउटा भेडाले घाँस खान्थेन अनि उसले के भन्थ्यो?
A sheep Do not eat grass.
A sheep do not eat grass भन्थ्यो कि does not eat grass?
It does not eat grass.
जब एउटा भेडोले घाँस खाँदैन थियो उसले के भन्थ्यो? A sheep does not eat,
Does not eat grass.
उसले does not eat grass भन्थ्यो। जब दुईटै भेडाले घाँस खाँदैन थिए अनि उसले के भन्थ्यो होला?
The sheep do not eat grass.
के भन्थ्यो? The sheep
The sheep
not grass. उसले do not eat भन्थ्यो कि does not eat?
Do not.
The sheep do not eat grass भन्ने भन्थ्यो। The sheep do not eat grass. अर्थात् अब हामीले के बुझ्नु पर्यो, सिपको प्लुरल पनि सिप हुँदो रहेछ। ओके, सिपको पनि हामीले SHEEPS ships बनाउनु हुँदैन। अब माझी एक दिन वनमा गयो, श्रीमतीसँग वनमा गयो, भेडालाई घाँस काट्नु थियो। वनमा जाँदाखेरि माझीले के देख्यो होला? यही नाउन्सको सिङ्गुलर र प्लुरल रूप उस्तै हुन्छ भन्ने छौँ हामी। ती नाउनहरू के के हुन्, सीमित छन् ती नाउनहरू हामीले मात्रै सम्झिए हुन्छ। सुरुमा हामीले स्वाइनलाई सम्झिनु पर्यो, हो, एउटा माझीलाई सम्झिनु पर्यो, गरिब किसान भनेर सम्झिँदा पनि हुन्छ। त्यो गरिब किसानको घरमा एउटा सुँगुर थियो अनि उसले एउटा भेडो किन्यो। त्यसपछि अब ऊ एक दिन जङ्गलमा गयो। कोसँग गयो जङ्गलमा? With whom did he jungle?
एक्लै।
He went to jungle with his wife. अब त्यहाँ जङ्गलमा जाँदाखेरि त उसले के देख्यो होला? ओहो, जङ्गलमा त के हुन्छ, हरिण हुन्छ नि।
Deer.
उसले श्रीमतीलाई भन्यो, त्यहाँ एउटा हरिण छ, त्यहाँ एउटा हरिण छ।
There is a
उसले there is a deer
deer.
yes, deer.
भन्यो। अनि त पछि त्यहाँ त्यसपछि के भयो त्यहाँ अरू धेरै हरिणहरू आए। अनि किसानले के भन्यो? There are many deers भन्यो कि त्यहाँ धेरै हरिणहरू छन् भन्दा उसले के भन्यो? त्यहाँ धेरै हरिणहरू छन् भन्दा के भन्यो?
There are many
Many,
There are many
many
deers भन्यो कि deer भन्यो?
deer.
deer.
Deers भन्यो। Deers, the deers. There are many deer. त्यहाँ धेरै हरिणहरू छन्। यसरी डियरको प्लुरल पनि डियर नै हुन्छ। There are many deer. त्यहाँ धेरै हरिणहरू छन्। त्यहाँ एउटा हरिण छ भन्दा there is a running deer, हैन? त्यहाँ धेरै हरिणहरू छन् भन्दा there are many deer. त्यसपछि एउटा हरिण दौड्न सुरु गर्यो अनि किसानले भन्यो, के भन्यो? हेर,
Look,
एउटा हरिण दौडिरहेको छ, हेर एउटा हरिण दौडिरहेको छ भन्दाखेरि उसले के भन्यो होला? कसरी भन्यो?
look,
लो, हेर,
a deer is running.
deer is running, a deer is running. हेर एउटा हरिण दौडिरहेको छ, look a deer is running. त्यसपछि फेरि हेर हरिणहरू दौडिरहेका छन्। अब सबै हरिणहरू दौड्न सुरु गरे। अब त्यो किसानले, त्यो माझीले के भन्यो?
Look, the deer are running.
Yeah, look the deer are running भन्यो। अर्थात् कहिलेकाहीँ सब्जेक्टमा हामीले प्रयोग गर्नु पर्यो भने अ डियरको प्लुरल the deer. यसरी look a deer is running, हेर हरिणहरू, एउटा हरिण दौडिरहेको छ। अब हरिणहरू भन्दा look the deer are running, हेर हरिणहरू दौडिरहेका छन्। यसरी डियरको प्लुरल पनि डियर नै भयो। अब किसान घर फर्केर आयो, त्यो के भन्छ माझी। अब माझीको काम के हो नि खास? माझीको काम अब माझी सुँगुर पनि भयो, भेडो पनि छ, डियर पनि छ, माछा मार्ने होला नि त माझीको काम, होइन र?
माछा मार्ने, माछा
ल अब एक दिन माझी माछा मार्न गयो। माछा मार्न गइसकेपछि उसले नदीमा सुरुमा एउटा माछा देख्यो अनि एउटा माछा पौडिरहेको छ भन्यो। एउटा माछा नदीमा पौडिरहेको छ। एउटा माछा नदीमा पौडिरहेको छ भन्दा उसले के भन्यो होला? पक्कै पनि FISH fees भनेको
Of fish.
माछो, एउटा माछा नदीमा पौडिरहेको छ। A fish
A fish
A fish is swimming
is swimming
swimming
at river.
in the river अथवा
in the river.
In the river.
एउटा माछा पौडिरहेको छ, एउटा माछा पौडिरहेको छ भन्यो भने a fish is swimming भन्यो। जब माझीले नदीमा एउटा माछा देख्यो अनि उसले के भन्यो? A fish is swimming भन्यो उसले, एउटा माछो पौडिरहेको छ। अब त्यही जातिको माछाहरू, ख्याल गर्नु, त्यही जातिको माछाहरू पौडिरहेका थिए त्यहाँ। अब माझीले के भन्यो होला? माझीले के भन्यो होला?
The fish.
उस्तै जातका माछाहरू पौडिरहेका छन् भन्नु पर्यो भने उसले के भन्यो होला?
The fish are swimming.
जातका माछाहरू पौडिरहेका छन् भन्दा the
Swimming.
fish are swimming भन्यो
Swimming.
हो। अर्थात् फिसको के भयो यहाँ? फिस नै हुँदो रहेछ। The fish are swimming. तर केही क्षणपछि त्यहाँ विभिन्न जातका माछाहरू पौडिन सुरु गरे। उस्तै जातका माछाहरू होइन, फरक जातका माछाहरू पौडिन सुरु गरे। फरक जातका माछाहरू अब त्यहाँ पौडिरहेका छन्। यस्तो अवस्थामा उसले के भन्यो?
The fishes
Fishes are swimming भनेर उसले the fees भनेन, फिसेस भन्यो।
swimming. Fishes. Fishes.
हामीले उस्तै जातका माछाहरू छन् भने the fish are swimming, माछाहरू पौडिरहेका छन् भन्दा, फरक जातका माछाहरू छन् भने, फरक जातका माछाहरू छन् भने माछाहरू पौडिरहेका छन् भन्दा फिसेस are swimming भन्न सकिन्छ। यसरी अ फिस is swimming, एउटा माछा पौडिरहेको छ। The fish are swimming, माछाहरू पौडिरहेका छन्, तर के हुनु पर्यो? उस्तै जातका हुनु पर्यो, सबै एउटै जातको हुनु पर्यो। फरक फरक जातका माछाहरू पौडिरहेका छन् भने फिसेस are swimming भन्यो। त्यस कारणले हामीले फिसको प्लुरल के हुन सक्छ? फिसेस पनि हुन सक्छ यदि फरक जातको माछाहरू छ भने हो। यसरी हामीले ओके माछाहरू पौडिरहेका छन्। अब जस्तो अर्को एउटा ट्राउट माछो भन्छ नि हामी, ट्राउट होइन, त्यसको पनि यही नै हुन्छ। जस्तो TROUT trout भन्छ नि, ट्राउट भनेको एउटा जातको माछा हो, यसको प्लुरल पनि के हुन्छ? ट्राउट नै हो, TROUT trout. अर्को SALMON salmon भन्ने हुन्छ, माछाको जात हो। SALMON salmon, सामन भनेको यो पनि एक जातको माछा हो, यसको पनि प्लुरलमा SALMON सामन हुन्छ। सो यसरी हामीले swine, sheep, deer, fish, trout र सामन यी वर्डहरूको प्लुरल पनि, swine, sheep, deer, fish, trout, salmon हुन्छ। तर फरक फरक जातको माछाहरू भन्दा फिसको प्लुरल के हुन सक्छ? फिसेस हुन सक्छ,
Species.
होइन? यसरी त्यसै गरी अब नेक्स्टमा अर्थात् हामीले swine, sheep, deer, fish, trout र सामन यी वर्डहरूको प्लुरल पनि सेम नै हुँदो रहेछ। अब नेक्स्ट वान, जस्तो दुईवटा पार्ट भएका वस्तुहरू भन्छौँ नि हामी नम्बर 8मा। जस्तो केही वर्डहरू सिङ्गुलर र प्लुरलमा उही हुन्छ, जस्तो त्यस्ता वर्डहरू के के होला? पेयर, डोजन भन्छौँ नि हामी, PIR, pair, dozen, thousand, score, gross को सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। जस्तो पेयरको सिङ्गुलर हामीले पेयरको सिङ्गुलर पनि के हुन्छ? पेयर नै हुन्छ।
हैन? अब किसान, अब त्यो माझी बजारमा गयो। अब त्यो माझीले मानौ ट्राउजर किन्नु पर्यो। उसले एउटा ट्राउजर किन्दाखेरि के भन्यो?
A trouser.
Please give me a pair of trousers भन्यो, अथवा स्लिपर्स हुनसक्छ, चप्पलहरू।
Trouser.
Please give me a pair of slippers भन्यो।
Pair भनेको जोडी।
कृपया मलाई के दिनुहोस्, कृपया मलाई एक जोड चप्पलहरू दिनुहोस्, एक जोड चप्पल दिनुहोस् भन्दाखेरि के भन्यो होला माझीले? अब त्यो माझी बजार गयो हो। बजारमा गएपछि उसले साउजीलाई के भन्यो? कृपया मलाई एक जोड चप्पल दिनुहोस् न भन्दा उसले के भन्यो? Please give me a pair of slippers भन्यो।
Please give me a pair slippers.
अब उसले यसो सम्झियो, बुढीलाई पनि सम्झियो। बुढीलाई सम्झिएपछि अब के भन्यो उसले? कृपया मलाई एक जोड मात्रै होइन, कति, दुई जोड चप्पलहरू दिनुहोस् भन्दा उसले के भन्यो होला?
दुई जोड। Please give me the pair of slippers.
Please give me two pair भने कि पेयर्स भन्यो, टु पेयर अफ स्लिपर्स भन्यो, टु पेयर्स भनेन।
Me two
उसले यहाँ टु हुँदा पनि यहाँ के भन्यो उसले? टु पेयर भन्यो। एक जोडी भन्दा पनि अ पेयर, दुई जोडी दुई जोड भन्दा पनि उसले टु पेयर अफ स्लिपर्स भन्यो, टु पेयर्स अफ स्लिपर्स भनेर। अर्थात् पेयरको प्लुरल पनि पेयर हुन्छ। जस्तो एउटा स्याउ भन्दा हामीले के भन्छौँ सामान्यतया? एन एप्पल भन्छौँ हो। एन एप्पल भनेको के हो?
एउटा।
एउटा
एउटा
दुईवटा स्याउहरू भन्दा टु एप्पल भन्ने कि टु एप्पल्स भन्छौँ हामी?
Two apples.
भन्छौँ। दुईटा स्याउहरूलाई टु एप्पल भनिँदैन नि, टु एप्पल्स भन्नुपर्छ। अर्थात् एन एप्पल एउटा स्याउ, टु एप्पल्स भन्दा दुईटा स्याउ। तर हामीले यहाँ अ पेयर अफ स्लिपर्स एक जोडी चप्पल, एक जोड चप्पल, टु पेयर्स नभएर यहाँ टु पेयर अफ स्लिपर्स भन्ने गर्छ, टु पेयर अफ स्लिपर्स। त्यसै गरेर डोजन, अब उसले एक दर्जन केराहरू किन्दाखेरि उसले के भन्यो होला? A dozen bananas, a dozen copies. हुन्छ, डोजनको पनि प्लुरलमा डोजन नै हुन्छ। डोजन भनेको के?
दर्जन।
पेयर भनेको जोडी, डोजन भनेको दर्जन। हामीले एक दर्जन, दुई दर्जन, तिन दर्जन भन्दा अ डोजन भनेको एक दर्जन, अ डोजन कपिज, एक दर्जन कपीहरू। अब टु भन्दा डोजन्स भन्ने हो त टु डोजन कपिज, यहाँ टु डोजन्स हुँदैन, टु डोजन नै हुन्छ, टु डोजन। त्यसै गरी अरू मसँग 1000 रुपियाँ छ भन्दा हामीले के भन्छौँ?
I have thousand a thousand rupees.
Thousand. अब हन्ड्रेड थाउजन्ड भन्छौँ नि, यसमा पनि हामीले हन्ड्रेड HUNDRED hundred नै हुन्छ, हन्ड्रेड्स हुँदैन, 100। जस्तो 100, एक सयलाई के भन्ने हामीले?
100.
I have 100 rupees, होइन, 100 भन्ने, 100, 100। अब टु हन्ड्रेड्स भन्ने कि 200 मात्र भन्ने?
200.
हन्ड्रेडको पनि प्लुरल हुँदैन। जस्तो एक सय भन्दा 100, दुई सय भन्दा 200।
200.
जस्तो 1000 रुपियाँ भन्दा के भन्ने?
1
1000 रुपिस, 1000।
1,000.
5000 भन्दा पनि के हुन्छ?
5,000.
5000 नै हुन्छ, 5000 भन्नु हुँदैन। I have 5000 भन्ने होइन, I have 5000, I have only 5000 मसँग 5000 मात्रै छ। यसरी हामीले 100, 1000 पनि THOUSAND, thousand, hundred, यिनीहरूको पनि हामीले थाउजन्ड्स भन्नु हुँदैन। यसलाई हामीले हजार, हजारलाई पनि हामीले 1000, 5000, 10,000 यस्तो हुन्छ। यसरी सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ यी वर्डहरूको। नेक्स्ट नम्बर, अब दुईवटा भागहरू भएका वस्तु भन्नाले के बुझिन्छ? दुईटा पार्ट्स, टु पार्ट्स, दुईटा भागहरू भएका वस्तुहरूमा हामीले कसरी सिङ्गुलर र प्लुरल बनाउन सक्छौँ त? जस्तो दुईटा भाग भएका वस्तुहरूको नाम अघि यो 9 नम्बर, दुईटा भागहरू भएका, दुईटा भाग भएका वस्तुहरूको नाम अघि, वस्तुहरूको नाम अघि के भएमा? अ पेयर अफ भएमा, अ पेयर अफ भएमा के हुन्छ? सिङ्गुलर हो। अ पेयर अफ भएमा सिङ्गुलर हुन्छ र सिङ्गुलर हुन्छ र अ पेयर अफ नभएमा, अ पेयर अफ प्रयोग नगरिएमा के हुन्छ? त्यो वर्ड नगरिएमा प्लुरल हुन्छ। दुईटा भागहरू भएका वस्तुहरूको नाम अघि अ पेयर अफ प्रयोग गरिएमा अथवा अ पेयर अफ भएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। त्यस्ता वर्ड, जस्तो त्यस्ता वर्डहरू के के होला? दुईटा भाग भएका वस्तुहरू के के होला?
Slipper.
Slippers, ठिक छ, स्लिपर्स, SLIPPERS, slippers, चप्पल। जस्तो अब स्लिपर्समा स्लिपर्स मात्र भन्यो भने यो प्लुरल हुन्छ। जस्तो चप्पलहरू बाहिर छन् भन्दा के भन्ने? जस्तो चप्पलहरू नयाँ छन् भन्दा के भन्ने?
Slippers are
Slipper.
Slippers are new भन्ने।
New.
यसै स्लिपर्स मात्र भएपछि स्लिपर्स are new के भयो? यो स्लिपर्स सिङ्गुलर भयो कि प्लुरल?
Singular.
Are लागेपछि त प्लुरल भयो नि त, यसलाई प्लुरल मान्नु पर्यो नि त हामीले, होइन? तर अ पेयर अफ लगाइदियो भने फेरि के हुन्छ? यो अब सिङ्गुलर भइहाल्छ। अ पेयर अफ स्लिपर्स भनेपछि यो सिङ्गुलर भयो कि प्लुरल भयो?
Singular.
Singular भयो। अब आर भन्ने कि इज भन्ने? A pair of slippers are new भन्ने कि is new?
Is.
Is new भन्ने हो। यही भन्न खोजेको, दुईटा भागहरू भएका वस्तुहरूको नाम अघि अ पेयर अफ भएमा सिङ्गुलर हुन्छन् यी वर्डहरू र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। उयो अ पेयर अफ प्रयोग नगर्दा स्लिपर्स मात्रै भयो भने यो प्लुरल भयो, स्लिपर्स are new. तर अब हामीले के गर्यौँ? स्लिपर्सको अगाडि के थप्यौँ? अ पेयर अफ स्लिपर्स गऱ्यौँ भने a pair of slippers is new. कहिलेकाहीँ two pair of slippers भन्दा के होला? जस्तो पेयरको त हामीले अघि के भन्यौँ? पेयरको पेयर्स त हुँदैन भन्यौँ, हो कि होइन? Two pair of slippers is new भन्ने कि आर न्यू भन्ने?
Question plus R A R
slippers भनेपछि के भन्ने? Are To भन्ने।
R.
यहाँ त टु पेयर अफ भन्ने बित्तिकै पनि यो के भयो? Plural.
Plural.
Slippers are new, चप्पलहरू नयाँ छन्। A pair of slippers is new, एक जोड चप्पल नयाँ छ। अब टु पेयर्स अफ त हुँदैन। अघि हामीले लेखेको थियौँ नि, कुन कुन वर्डहरू भनेको थियौँ हामीले? पिएआइआर, पेयरको पेयर नै हुन्छ लेखे होइन र? हो कि होइन? पेयरको प्लुरल पेयर नै हुन्छ भने अरू के के भनेको थियौँ? पेयरको plural pair, dozen, pair dozen 100 thousand भने होइन र? पेयर डोजन 100 र अर्को थाउजन्ड, यिनीहरू के हुन्छ? 1 2 3 जेसुकै भए पनि यो सिङ्गुलर नै हुन्छ। त्यस कारणले दुई जोडी चप्पलहरू भन्दा हामीले टु पेयर्स अफ होइन, two pair of slippers are new भन्नुपर्छ। दुई जोडी चप्पलहरू नयाँ छन् भन्दा two pair of slippers are new भन्नुपर्छ। ल, त्यसै अरू वर्डहरू ल please you can imagine. Slippers भनेको चप्पलहरू भयो,
Socks मोजाहरू।
सक्स मोजाहरू, SOCKS socks, त्यो पनि एउटा मात्रै प्रयोग गर्न मिल्दैन। सक्स मोजाहरू,
Gloves.
Gloves GLOVES gloves, पन्जाहरू,
Shoes.
SSOES shoes, SSOES shoes भनेको जुत्ताहरू। यिनीहरू पनि अ पेयर अफ लाग्यो भने अ पेयर अफ सुज हुँदा के हुन्छ? सिङ्गुलर हुन्छ। जस्तो a pair of shoes, a pair of shoes dot dot new, is हुन्छ कि आर हुन्छ?
Is.
A pair of shoes भन्ने बित्तिकै अ पेयर अफ लाग्यो नि त, इज भयो। तर यदि सुज मात्र छ भने के हुन्छ होला?
Are.
Shoes are new भन्नु पर्यो, are new.
Shoes are New.
A pair of लाग्ने बित्तिकै दुईटा भागहरू भएका वस्तुहरूको नाम अघि अ पेयर अफ लागेमा सिङ्गुलर हुन्छ, अ पेयर अफ नलागेमा अथवा अ पेयर अफ नभएमा प्रयोग नगरिएमा प्लुरल हुन्छ। Shoes are new. जुत्ताहरू नयाँ देखिन्छन् भन्दा के भन्ने? Shoes dot dot new, look भन्ने कि लुक्स भन्ने?
Shoes look new.
Shoes look new, जुत्ताहरू नयाँ देखिन्छन्।
Look new.
Shoes LOOK look new. तर अ पेयर अफ सुज छ भने के भन्ने? A pair of shoes look new भन्ने कि looks new?
Looks new.
Looks new भन्ने। A pair of shoes looks new.
Look new.
A pair of shoes भन्ने बित्तिकै यो के भइहाल्छ? सिङ्गुलर भइहाल्छ। सुज मात्रै होइन, अरू पनि छ, जस्तो TONGS tongue, Tongues भनेको
Tongue. जिब्रो।
चिम्टाहरू,
चिम्टा।
चिम्टाहरू। तर अ पेयर अफ लगाउने बित्तिकै के भइहाल्छ? चिम्टा भन्ने हुन्छ। टङ्स भनेको चिम्टाहरू, टङ्स are long, चिम्टाहरू लामा छन्। ओके, जस्तो अर्को पनि हुन्छ, जस्तो there, THERE there dot TONGS tongs, tongs भनेको चिम्टाहरू।
Tongs, चिम्टाहरू।
इज होला कि आर होला?
There are.
A pair of tongs. अब यहाँ इज होला कि आर होला? There dot dot tongs,
There is a pair of tongs.
there are tongs, त्यहाँ चिम्टाहरू छन्। There are tongs, त्यहाँ चिम्टाहरू छन्। There is a pair of tongs,
Tongs. There is a
there is a pair of tongs, त्यहाँ एउटा चिम्टा छ। यसरी TONGS tongs भयो। Slippers, socks, gloves, shoes, tongs.
Tongs.
अरू के हुन सक्छ? GLASSES glasses.
Glasses.
Glasses भनेको के हो? चस्माहरू। GLASSES glasses भनेको चस्मा। चस्माको पनि त दुईटा भाग हुन्छ नि, होइन र? Okay, these glasses,
The
these glasses dot new, के भन्ने? इज भन्ने कि are?
Are.
These glasses dot new, these glasses are
glasses are new.
two pair of glasses dot on the table. Is भन्ने कि are? What we use here?
Two pair
Pair of glasses
Pair of
are.
is on the table or are on the table?
Are on the table.
Are on the table. Two pair of आयो नि त।
Two pair.
A pair of भएपछि को हो त? Singular verb.
Is लाग्ने singular.
A pair of glasses भन्यो भनेको इज हुने हो नि त। Two pair of glasses. त्यसै ग्लासेस साथसाथै अरू BINO BINOCULA BINOCULARS binoculars, दूरबीनहरू भन्छौँ नि हामी। दूरबीनको पनि दुईटा भाग हुन्छ, BINOCULARS।
CURS.
PANTS pants, प्यान्टहरू। यसमा पनि अ पेयर अफ लाग्यो भने सिङ्गुलर, प्यान्ट्स भन्यो भने प्लुरल। TROUSERS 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 भनेको ट्राउजरहरू, सुरुवालहरू भन्न मिल्छ। TROUSERS trousers. SHORTS shirts भनेको हाफ प्यान्ट, जाङ्गे भन्छौँ नि हामी, हाफ प्यान्टहरू SHORTS shirts. यसमा पनि अ पेयर अफ लाग्यो भने सिङ्गुलर हुन्छ, अन्यथा यो SHORTS shirts half प्यान्टहरू plural हुन्छ। यसबाट अरू के के होला? स्पेक्ट्याकुलस भन्छ नि हैन, स्पेक्ट्याकुलस SPSUTACLES SPSUTACLES। स्पेक्ट्याकल्स भनेको ठुलो ठुलो चस्माहरू, ठुलो खालको चस्माहरूलाई स्पेक्ट्याकल्स भन्छ, स्पेक्ट्याकल्स हो। यसमा पनि यो हुन्छ। त्यसै गरी GLOVS gloves, socks, अर्थात् यो जति दुईवटा भाग हुने वस्तुहरू छ यिनीहरूको पछाडि खासमा प्लुरल भर्ब हुन्छ, तर यिनीहरूको अगाडि अ पेयर अफ प्रयोग गरिएमा के हुन्छ? यिनीहरू सिङ्गुलर नाउन हुन्छ। अब यिनीहरू त प्लुरल भयो, यिनलाई अब हामीले सिङ्गुलर कसरी बनाउने? कसरी सिङ्गुलर बनाउने हामीले?
A pair थपेर।
A pair of,
A pair. A pair of प्रकार।
यसलाई एस हटाएर सिङ्गुलर बन्दैन। जस्तो बुक्सलाई एस हटायो भने सिङ्गुलर हुन्छ हो, बुक्सको एस हटायो भने बुक हुन्छ हो। COWS काउसको एस हटाएर काउ हुन्छ। MEN मेनको यो भित्री भागलाई चेन्ज गरेर सिङ्गुलर बनाउन सकिन्छ, MAN man. GIRLS गर्ल्सलाई एस हटाएर GIRL girl. यसरी प्लुरलबाट हामीले सिङ्गुलर बनाउन सक्छौँ हो, प्लुरलबाट सिङ्गुलर बनाउन सक्छौँ। तर यो दुईटा भाग हुने वस्तुहरूको जुन नाम हुन्छ यिनीहरूको पछाडिको एसइएस हामीले हटाउन सक्दैनौँ। त्यसको सट्टामा हामीले अगाडि अ पेयर अफ थपेर सिङ्गुलर बनाउँछौँ र singular noun takes singular verb, plural noun takes plural verb. ल, आज हामी लगभग यति गर्छौँ। Any questions?
No, sir.
Okay, ल, thank you so much. यति गरौँ।
Good night, sir.
Okay sir.
Night.
Thank you. Bye.